अहिले म त्रिवेणी दत्ते लोटेमा छु र यो बाटो हामी हेर्दै हेर्दै आयौँ, तर अलिकति बाटो हामी सर्टकट पनि आयौँ। र यो बाटोमा एकपटक चाहिँ किनभने यहाँको चाहिँ व्यक्तिहरूले यहाँ किनमेल गर्नको लागि, सामानहरू ल्याउनको लागि यो मोटरको बाटो अति आवश्यक रहेछ, नत्र भने बाटो बनेन भने बोकेर ल्याउनु पर्ने अवस्था रहेछ। यहाँको बाटो हेर्दाखेरि यहाँनिर त एकदम सजिलो छ, सम्मो छ होइन। अलिकति अप्ठ्यारो ठाउँहरू पनि म देखाउँला अहिले। धेरै अलिकति अप्ठ्यारो ठाउँहरू भएको हुँदाखेरि यस्तो ठाउँहरूमा, किनकि यहाँ जनता लगभग धेरै नै हुनुहुन्छ, यहाँको जनताले चाहिँ अब जे कुरा पनि पसलबाट बेसारी खानुपर्ने हुन्छ र त्यसमा कमसेकम ढुवानीसम्म सञ्चालन गर्न सकियो भनेदेखि जीपहरू अलिअलि चल्न सक्ने बनाइयो। अब पानी आउँछ, बर्खाको समय हो, 10-15 दिनमा बिग्रिन्छ, त बिग्रिहाले पनि कोही कोही ठाउँमा कुलाहरू काट्दै पानी तर्काउँदै फेरि फेरि बनाउनु पनि सकिन्छ। हामीले एकैचोटि अब जेठमा बिग्रियो एकैचोटि असोजमा बनाउने भनेर त्यस्तो विचारहरू राख्यौँ भने जनताले दुःख पाउँछन्। तसर्थ हाम्रो जनप्रतिनिधिहरूलाई पनि मैले यहाँको यो बाटोको विषयमा हजुरहरूलाई अवगत गराएँ र यो दत्ते लोटे त्रिवेणीमा केही धेरै ठाउँमा बाटो ठिक छ, कोही कोही ठाउँमा बाटो अलिकति बिग्रेकोलाई थोरै मर्मत सम्भार गर्नुपर्ने रहेछ। ल ल्याउनु त। ल, हामीसँग आदरणीय गुरु घनश्यामजी हुनुहुन्छ, पौडेल होइन गुरु?
हजुर,
हुनुहुन्छ। गुरुको आज हामी घरतर्फ आउँदैछौँ होइन।
आज हाम्रो साथी
यहाँको विषयमा, यहाँको चाहिँ सौन्दर्यता, यहाँका पर्यटकीय, यहाँको चाहिँ वातावरण प्रकृति विषयमा केही कुरा राखिदिनु पऱ्यो गुरु हजुरले।
धन्यवाद हाम्रो सञ्चारकर्मी मित्र चिरञ्जीवी ढकाल सर। हजुर, हाम्रो यो प्राकृतिकको त यो सुन्दर उर्वर भूमि हो।
हजुर।
यहाँको यो पदमार्ग भनेको डहरे थाप्ले, यहाँ कोसेढुङ्गा सुटिङ भएको पाटोको चौर लगायत यी सुन्दरताले अति भरिपूर्ण ठाउँहरू यो ठाउँमा रहेको छ।
ठाउँ। हजुर।
यहाँ आएपछि सम्पूर्ण दुःखहरूलाई पनि बिर्सन सकिन्छ। अनि त्यसैमा मेरा प्रिय साथीहरू चिरञ्जीवी साथी अरुण, खमनारायण कमरेड, रेव, उमाकान्त लगायतको हाम्रो जुन टिमसँग आज हाम्रो घर परिवारमा उहाँहरूले जानको लागि जुन मैले उहाँको आतिथ्यता प्राप्त गर्न सकेको छु, यसको लागि त म खुसी छु।
हजुर। हजुर।
र यो झरीको समयमा पनि हामी नेकपा एमालेको डहरे देउराली टोलको टोल कमिटी गठन गरेर यो सुन्दरता खुसी व्यक्त गर्दै हाम्रा आवाजहरूलाई हाम्रो चिरञ्जीवी सरको युट्युब च्यानलमा जुन कैद गर्नुभएको छ, यसको लागि हाम्रो चिरञ्जीवी कमरेडलाई म धेरै धेरै धन्यवाद दिन व्यक्त गर्न चाहन्छु।
हजुर।
र लाग्छ भोलिका दिनमा यो सुन्दरताले सुख र आनन्द प्राप्त गर्नु छ भने यो ठाउँमा आएर बस्नुपर्छ।
हो।
म त बाहिर देशभन्दा बाहिर बस्ने कि काठमाडौँ पोखरा बस्ने कि भनेर केही समय बसेपछि यो जन्मेको ठाउँ, यहाँको सुन्दरता, यहाँको यो उपल्लो खर्क भनिन्छ, त्रिवेणीको उपल्लो खर्क।
यो ठाउँलाई ठ्याक्क के भनिन्छ गुरु? यति झरेकोलाई ल होइन गुरु,
हजुर, त्रिवेणीको उपल्लो खर्क भनिन्छ।
यो ठाउँमा गुरु कतिको विकास भएको छ हजुर आत्मा साँची राखेर भन्दा?
हजुर, यो विकास त भएको नभएको होइन, यहाँ बाटो आयो, यहाँ खानेपानी नि छ, तर व्यवस्थित हुन सकेन।
अझै व्यवस्थित भइसकेको छैन, सुरुवात भएको छ।
अब छैन, जनसङ्ख्या छैन, सुरुवात भएको छ तर व्यवस्थित हुन सकेको छैन। यहाँ मान्छे एकदमै कम छन् र यहाँ आलु खेती एकदमै मिठो आलु फल्छ।
हजुर।
यो भकुम्लेको आलु भनेर परिचित हुने ठाउँ यही हो।
ए
अनि यो जमिन पनि एकदम चाक्लो छ, सार्वजनिक जमिनहरू प्रशस्त छन्। अनि यो ठाउँमा आलु, यहाँको खाद्य नै यति स्वादिष्ट छ कि यहाँ खानेकुरा पनि त्यति स्वादिष्ट हुन्छ।
यहाँको आलु धेरै मिठो हुन्छ होइन गुरु? हजुर।
यस्तो मिठो ठाउँ हो। तर दुर्भाग्य भनौँ, यहाँ अहिले युवा शक्ति छैन, बुढाबुढी मात्रै छौँ।
हजुर।
म त अब पेन्सन निस्किसकेपछि यो ठाउँबाट होइन बस्नु त्यति उपयुक्त हुँदैन, छोराहरू पनि बसेनन्, अब म बाहिर जानुपर्छ भन्ने सोचेर म 1-1.5 वर्ष त बाहिर बसेँ। त्यसपछि मनले मानेन। अनि यहाँको आनन्द लिन, यहाँको पर्यटकीय ठाउँ, यहाँको सुन्दरता ठाउँ, यहाँको आफूले खेलेको ठाउँलाई म यहीँ बस्ने रहर मेरो भित्री इच्छा पनि भएर बाबु नानीहरूले पनि होइन बुवाको इच्छा छ भने उहाँ रोजी रोजी बस्नुहोस्, गाउँमा बस्नुहोस्, आफ्नै ठाउँमा, बजारमा बस्नुहोस्, होइन आवश्यक परेछ भने तपाईँ अमेरिका अस्ट्रेलिया पनि आउनुहोस्, त्यसको लागि पनि हामी तयारी छौँ, ठिक छ भनेर असाध्यै एकदमै राम्रो सुन्दरता, खुसी व्यक्त हुने ठाउँ हो यो।
हजुर, खुसी खुसी यो है,
यहाँ सुखी भन्दा पनि खुसी व्यक्त हुने ठाउँ, खुसी हुने ठाउँ यो। कोही खुसी हुन्छ भने भकुम्लेको त्रिवेणीमा आइन्छ। यहाँ आएर टन्न हेऱ्यो भने बिग्रेको मनलाई पनि त्यसलाई शान्त बनाउँछ।
त्यस्तो आनन्द छ, सम्हाल्न
त्यस्तो किसिमको एउटा सुन्दरता र आत्मीयता यस्तो भएको ठाउँ यो ठाउँमा छ।
छ।
त्यसको सूचनाहरू जसरी आज हामीले हाम्रो चिरञ्जीवी सरबाट जसरी यो आफ्नो भनाइहरू राख्ने मौका पाइयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अब यसमा यो ठाउँमा के के आवश्यक छ त विकासको क्रममा हेर्दा प्रष्ट?
यो ठाउँमा भनेको पहिलो आवश्यकता भनेको यो मोटर बाटो।
यो बाटो अझै राम्रो बनाउनु छ।
मोटर बाटो सकेसम्म यो सके अब यसलाई पिचै त केही समय लाग्ला, तर मोटर बाटो त्यो मोटर बाटो हुने हो भने बिस्तारै मान्छेहरू यहीँ बस्छन्।
हजुर, ए
जस्तै अर्घौँदीमा हिजो मैले एउटा शब्द सुनेको थिएँ, अब खगेन्द्र सर, म मेरो बाउ जन्मेको ठाउँमा आउँछन्, यहाँ केही मान्छेहरू यहाँ आएर बस्न चाहन्छन्, किनभने यातायातको सुविधा छ, पोखरा नजिकै पर्छ, स्याङ्जा नजिकै पर्छ, पालिका नजिकै पर्छ, ठाउँ खुला छ है, आत्मीयता छ।
हो,
त्यस्तो ठाउँमा त यहाँ पहिलो प्राथमिकता भनेको मोटरको बाटो हो। त्यसपछि यहाँ खानेपानीको समस्या छ एउटा, त्यो खानेपानीलाई व्यवस्थित गर्नुपर्छ, खानेपानीको व्यवस्थित गर्नुपर्छ।
ए
र यहाँ त होमस्टे सञ्चालन गर्ने हो भने त सिरुवारी भन्दा त यो त कति माथि जान्छ, कति माथि जान्छ।
राम्रो बाटो सुविधा ल्याउने र होमस्टे बनाउने भने रमाउने ठाउँ धेरै छ।
बाटो सुविधा हुने हो भने होमस्टे सञ्चालन गर्नको लागि यहाँ एकदमै राम्रो वातावरण छ।
अलिकति माथि गएपछि हिमाल पनि देख्न पाइने,
हिमाल देख्न पाइन्छ, डहरेमा गएपछि सबै अरू देख्न पाइन्छ।
त्यहाँ धार्मिक स्थल पनि भयो,
अब खानेपानी ठुला ठुला पाटन सहरहरूमा हामी हेर्न पाइन्छ, घुम्न नि पाइयो।
खेल्न घुम्न नि पाइयो।
अनि पिकनिक स्पोट चाहिँ मजासँग क्या अब नजिकै अब यहाँ क्रिकेट मैदानहरू बन्दैछन्, अब विभिन्न स्पोर्टहरू पनि बन्दैछन्। राज्यको नजर नपुगेको होइन, तर जनसङ्ख्या मान्छे नभएको हुनाले अलिक ओझेलमा परे जस्तो भयो।
हो हो, एकदम एकदम।
अब यो ठाउँको मान्छेहरू पनि राज्यको उपल्लो उपल्लो निकायमा पुगेका छन्।
अब कति समयमा पुगिन्छ हामी हजुरको घर?
अब हामीमा 5 मिनटमा, हामी 5 मिनट त लाग्छ, 2-3 मिनट लाग्ला, चिप्लो छ, हामी 5 मिनटमा पुगिन्छ।
अझै लाग्छ होइन? त्यही हो। हस् हुन्छ, आज हजुरले हामीलाई निमन्त्रणा गर्नुभयो होइन, हामी बिरामी भए पनि जे भए पनि सरको यो चाहिँ निमन्त्रणालाई होइन एकदम आत्मसात राखेर सबैजना हामी आयौँ, साह्रै खुसी लाग्यो।
होइन, निमन्त्रणा भन्दा पनि साथीहरूलाई भेट्न, किनभने साथीहरूसँग यसरी हिँड्ने भयो
अब हजुर पनि हाम्रो घरसम्म पनि समयको पाबन्दी मिलाएर आउनुपर्छ होइन।
होइन, पक्कै पनि अवश्य, किनभने त्यो सरकारको त्यो क्षेत्र भन्दा मेरो कर्म क्षेत्र
हजुर जस्तो विद्वान व्यक्तित्व होइन यसरी सङ्गत हुन पायो, किनकि हामी त अब हजुर चाहिँ अब हाम्रो गुरु हुनुहुन्थ्यो, हामी त डराइन्थ्यो होइन, यसो बाटोमा पर्दाखेरि पनि नमस्कार गरिन्थ्यो अनि तर्केर छेउबाट हिँडिन्थ्यो क्या, सरले गाली गर्नुहुन्छ है, सरले कतै बाटामै प्रश्न त सोध्नुहुन्न भन्ने हामीलाई त्यो डर थियो क्या।
होइन। हामी त्यो भयो पढ्नुपर्छ भन्ने अलिकति कठोर स्वभाव हाम्रो, के भने स्वभाव होइन। साथीहरूलाई के बालबच्चाहरूलाई पढाउँदाखेरि हामी अब
हामी नमस्कारै गर्न पनि तपाईँसित डराउँथ्यौँ कि।
टिचरै हुँदाखेरि पनि त्यति बेला दबाबपूर्ण किसिमले शिक्षण दिनुपर्छ भन्ने संस्कारमा हुर्किया रहेछौँ हामी। त्यसरी लिएपछि हामीले त्यही गरियो, त्यति ठुलो दबाब त गरिँदैन थियो, तर उनीहरूले पढ्नुपर्छ है, भविष्य राम्रो बनाउनुपर्छ भन्ने सोच भएको हुनाले त्यति गर्दा कहिलेकाहीँ शारीरिक दण्ड पनि दिइयो।
भविष्य राम्रो बनाउनु पर्छ।
शारीरिक दण्ड त्यही सानो बच्चा त डराउने भयो होइन, त्यो राम्रो जवाब दिन्थ्यो हुन्छ।
र अब अहिले हजुरले अब चाहिँ सामाजिक रूपमा काम गर्नुभएको छ, समाजका हरेक कुराहरू होइन भएका यी चाहिँ कमी कमजोरीदेखि लिएर हरेक ठाउँमा तपाईँ पुग्नुभएको छ, आफ्नो घरको काम सकेर समाजको लागि जुट्नु भएको छ होइन।
हजुर
यो पनि त एउटा एकदम राम्रो कुरा हो नि त। हस् हुन्छ, धन्यवाद हजुर। हाम्रो आज एउटा चाहिँ एउटा गफगाफ भयो, यो धेरै ऐतिहासिक र पछिसम्म सम्झना रहनेछ।
होइन, ऐतिहासिक छ यो, ऐतिहासिक यो चुडामणिको घर, चुडामणिको घर हो यो, यो पनि चुडामणिको हो।
फेरि यो गोठ घर के हो? ए
यतापट्टि मकै हो, यतापट्टि छ, यतापट्टि।
ए यो ठाउँमा म पहिलोपटकै आएँ होला गुरु। यो बाटो हिँड्दा छुट्टै यता यो बाटोमा हिँडिनँ क्या, पाइएन।
तपाईँ आउनु भएको थिएन गजब। यो बाटो आलु लगाउने बेलामा साथीहरू अलिअलि भयो, अनि यतापट्टि माथि पर्छ सर।
यस्तो राम्रो जमिन त्यो म कृषक हो, धेरै राम्रो जमिन रहेछ क्या।
अब हेर्नु न, म जनहित माविलाई मावि बनाउने बेलामा एक दिन ढिला गइनँ, एक सेकेन्ड ढिलो भइनँ।
हो
तर म मेरो घर हेर्नुहोस् अनि जनहित हेर्नुहोस्, म कति टाढा, कति प्रतिबद्ध र इन टाइममा म कामहरू चाहिँ तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्।
हो, एकदम एकदमै
अब भकुम्ले त हो नि भनेर भनिन्थ्यो, तल र यहाँमा धेरै फरक पर्छ।
धेरै फरक रहेछ।
तपाईँहरू जुन बाटो आउनुभयो नि आज पञ्चमुलबाट, तपाईँ त मोटरको बाटो हिँड्दै आउनुभयो, तर त्यो ओह्रालो उकालोको बाटोहरू यति गाह्रो थियो, त्यो बाटो जानु।
हो हो, त्यो धेरै गाह्रो थियो त, हामी यताबाट छड्के छड्के आइयो त पुरै बाटो अलिकति खिच्छु भन्ने मेरो इच्छा पनि थियो। यहाँको साथीहरूले पनि त्यो माग राख्नुभयो कि थोरै थोरै त मैले खिचेँ, आवाज त उठाएँ, बाटो असिलो छ भनेर गाडीहरू आउन अलिक गाह्रै छ क्या उता, त्यो कुरा पनि हामीले राख्छौँ यसमा।
हजुर हजुर
अब यस्तै यस्तै चाहिँ किनभने हामी मिडियाकर्मी भएपछि जनताको आवाज चाहिँ उठाउनुपर्छ कि। अब यता हो गुरु, ए अब ल हस् गुरु, धेरै धेरै धन्यवाद छ।
हजुर। अब
अब हामी
ल ल अब हाम्रो जनप्रतिनिधि
है। यहाँ हो त नि हाम्रो जनप्रतिनिधि भेटिनु भयो।
जनप्रतिनिधि पनि ठ्याक्क भेटिनु भयो।
आज कता लाग्नुभयो त नि जनप्रतिनिधिज्यू?
जनताको
र हजुर शुभ नाम के अरे?
दुर्गा कुमारी पौडेल।
एकदम ल खुसी लाग्यो।
हजुर हजुरहरू।
आज हामी यत्तिकै घुमफिर थियो, घुम्दै घुम्दै आउँदाखेरि हजुरको
हजुर। उतै जानुभएको थियो?
यता थियो। आज एउटा पार्टीको एउटा कार्यक्रम थियो।
गाउँसम्म आइयो। र जनताको लागि एकदम कसिएर गर्नु होला है काम है।
ए हजुर।
हस् ल,
ए अहिले।
यसरी जनप्रतिनिधिसँग पनि हामी भेटघाट भयो।
अब यसो
र आज यो केही फुटेजहरू हामीले सम्झनाको लागि अब अझ कति समयमा आइन्छ ए है।
अब त घरि मेरो मैले म अस्ति किनेको भैँसी मेरो गन्ध थाहा पायो तर आयो
ओहो चमत्कार है।
ठ्याक्कै थाहा पायो।
ल हेर्नु त कति माया रहेछ,
त्यो अचुमै नै थाहा छ भैँसीले।
कति प्रेम रहेछ।
बिहान कति 5:30 बजे किनेँ, अनि आज त्यसलाई त्यो चोखाउने भनिन्छ नि, तर औपचारिकता पुरा गर्नु पऱ्यो भनेर फेरि यसो चोखाएँ।
अँ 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 अँ
अनि साथीहरू आउने भनेपछि ल साथीहरू ठिकै छ अब भनेपछि त्यसले ठ्याक्क मेरो गन्ध थाहा पायो।
हो
त्यहाँ बसेर त्यसले अचुमै लाग्छ यो भैँसी बोला।
हजुर हजुरलाई बोलायो नि त।
उसले बिहान देख्यो, अब त्यहाँ गएपछि एकछिन गर्छ, तर एकछिन हेर्छ।
हो सही हो।
यो त के रमाइलो, यो घर कस्तो घर हो भनेदेखि सर हामी यो ईश्वरी प्रसाद पौडेलको घर हो यो।
ए अँ
हामीले अनेरास्ववि एकताको पाँचौँ यहीँबाट सुरु गर्थ्यौँ, मैले प्रशिक्षण गर्थेँ।
हजुर हजुर
अब यो फेरि निराजनको घर हो, दुर्गाको, अहिले दुर्गाको घर हो यो, त्यो नेपाली काङ्ग्रेसको घर, त्यो पल्लो हामीहरूको पार्टीको, त्यसरी काम गर्थ्यौँ हामीले।
अँ ए अँ अँ
तर हाम्रो अगाडि उनीहरू एकदमै बैठक हुन्थ्यो, रुद्रमान आएर बैठक गर्ने घर हो यो।
ए अँ
नेपाली काङ्ग्रेसको रुद्रमानको भकुन्डेमा बैठक गर्ने गोप्य घर यो।
त्यही त नि।
हामीले फेरि कि त यो घरमा हुन्थ्यो हाम्रो, कि त यो हुन्थ्यो।
अँ
फेरि उहाँको घरको बा काङ्ग्रेसतिर हुनुहुन्थ्यो, हाम्रो बुवाले पनि ठ्याक्कै गोपनीयता भन्नुहुन्थेन।
हो अँ
हामी त्यहाँबाट होइन पार्टीको भन्दाखेरि त घर छिमेकमा त त्यो फेरि विरोधता कहाँ हो त नि, हामी त बहुदलवादी हो नि भन्यो भन्थ्यौँ।
अँ हो
त्यस्तो घरहरू हुन्। अहिले हाम्रो वडा जनप्रतिनिधिको घर हुन्थ्यो,
अँ एकदम एकदम सही हो।
हामीले छिमेकी हो, पल्लो छिमेकी थियो।
हो र यहाँ पनि बाटो खनिएर छ होइन गुरु?
यो बाटो छ नि, बाटो आउँछ हुन्छ।
यो बाटो नि हिँड्छ है मोटर कहिलेकाहीँ।
अब यो बाटोमा त हामीले समाति खै कता जानुभयो थमकमरेड
गाउँतिर भित्रभित्र विकास त भएको छ क्या,
ग्यास त किन्ने ग्यासमा भएको छैन।
विकास भएको छ। यति भए पनि भैँसी हिँडाल्न त हेर्नु सर।
ए भैँसी होइन, मैले यो सबै सामग्री मेरो बिहाको 84को अस्ति त्यो घरको त्यो सबै सब ल्याउँछु, ट्र्याक्टरहरू गाडीहरू यहीँ आउँछु।
अँ यही बाटोबाट ल्याउनु भयो। मजा रहेछ नि।
उहाँ साथीलाई यसो
हाम्रो साथीहरू पनि यता आउँदै हुनुहुन्छ।
यतापट्टि आएर सँगसँगै
थमनारायण सर आउनुभयो, तरतरी कान्छा दाई, रेबे दाई, हाम्रो अरुण दाई। यो घर कसको गुरु?
यही दुर्गाको जनप्रतिनिधिको घर हो।
ए ए हो त नि, उहाँको नि विकटमै रहेछ। चाँडो आउनु, चाँडो आउनु।
मैले यति खेती गरेको चिरञ्जीवी कमरेड, अहिले मैले यति खेती गर्नाले भैँसी दियो।
आहा, ए गुरुले घर वरिपरि दान यस्तो राम्रो बनाउनु भएको।
मेरो भैँसी त ठ्याक्कै थाहा। अब यो धानको यही,
ओहो, ए गुरुले धान कति राम्रो बनाउनु भएको छ।
अब यो यसमा पनि मल हालिएको छैन
फेरि रुखहरू फाड्न पर्छ है गुरु, फेरि रुखहरू फाँडिदिएपछि,
होइन। हेर्नु त्यो उतापट्टि रुख त मेरो बर्बाद बनाइदियो नि। हेर्नु मेरो आफ्नो रुख होइन नि,
रुखहरू खेतीपातीमा रुख फाँडिदिएपछि हेर्नुहोस्।
नस्पाती फुलेको छ कसले खाने?
हो त नि, नास्पति भयो,
यो अब मार्सी हाम्रो है नगराई है है है
नास्पति फलेको पनि रहेछ। अब आज हामी हिँड्दै गर्दा गुरुको घरसम्म पनि आइयो।
नासपाती फलेको छ कसले खाने? स्कुल खाने कसले खाने?
ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, गुरुले ए भैँसीले कसरी खोजेको हजुरलाई हेर्नु त।
ए के छ? यही हो मेरो
ओहो, तपाईँको परान यो हो।
यो त मेरो ए ल
ए कति काइदा गरेर गोरे। ओहो नि मोटो घाटो चट्टको भैँसी त, यसको दुध खान कम।
ए ल ए चल मेरो भैँसी
ओहो, ल हेर्नु त भैँसी
बाख्रा भैँसी
बाख्रा पनि छन् मेरो।
हेर्नु।
यो मेरो अहिले किनेर ल्याएको भैँसी हो, उहाँदेखि चाहिँ पाठ्यो त्यो।
2 लाखको रहेछ भैँसी त, भैँसी रहेछ 2 लाखको भैँसी
राम्रो छ यार, नुहाएर राखिदिएको छु। नुहाएर राखिदिएको जस्तो रहेछ त।
त 2 लाखको रहेछ।
ल हेर्नु भैँसी यस्तो ल्याएको।
दुध बचिन्छ नि।
हेर्नु त भैँसी सिङ
ऊ आज त पहिले त हो
पहिले बेते होइन यो,
सिङ त्यस्तै
रूप, यसलाई तपाईँले कुनै कुरामा खोट लाउनु पर्ने भन्नु त्यस्तो छ।
दोस्रो बेते जस्तो
गोरो भैँसी चिटिक्कको।
दुध त 5 बजी दिइहाल्छु नि। अब अहिले मलाई देखेर करा, अरू तपाईँले कराउँछ।
होइन। तपाईँको त आवाज सुनि कराउँदो रहेछ।
ए भयो केही गर्दैन, भयो केही गर्दैन, आफ्नो बनाउनै पर्छ।
ए तर्साउ ल, उहाँ त फेरि पाइलाग्यो,
लैनुकै एकदम स्पेसल पहिलो बेते।
लैन हो। आज 21 दिन भयो बिहाको।
उहाँलाई चाटिसक्यो, अहिले कुरो बुझिसक्यो।
यस्तो भैँसी यार, यस्तो भैँसी हुने पनि जसले नि पाल्छ एक कुन्टा कुनै हुनु पर्यो।
ती हजुरलाई चाटेन देख्नुभयो, तपाईँलाई चिन्यो त्यो, यो नेता हो भनेर चिनिसक्यो।
भागिन ल ल आउनु जान्छ। ल अनि आयो ल ल ल आमा
ल आमा,
ल आज आमालाई पनि भेट्नु पर्ने एकदम, आमालाई
ओ आमे
ल आइयो,
चाहिँ एकदम पहिले हो दर्शन गर्ने भनेर व्यवस्थामा आमालाई चाहिँ एकदम बल्ल आज पाइयो।
आयो भन्नु त हाम्रो आमे। ल
ल आइयो, ल नमस्कार नमस्कार नमस्कार।
एकदम आशीर्वाद दिनु आमा। ल नमस्कार।
ल ल साथीहरू अब यस्तै छ। आमा यता बस्नु, यहाँ बस्नु हजुर,
एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो।
पहिला त हात धोएर
यहाँ थपक्क बस्नु।
ल आज हामी चाहिँ घनश्याम सरको घरसम्म आइयो, साह्रै खुसी लाग्यो।
ए त्यस्तो
घर त
ओहो, धेरै नयाँ ठाउँमा नयाँ भ्रमण, हाम्रो यात्रा सफल भयो आज होइन,
अहिले त यो बनाउन भनेको। ल आउनु यता।
ल यहाँ राम्रो बनाउनु भएको छ अहिले त घर त।
कस्तो आनन्द आयो माथि। घर त एक नम्बर बनाउनु भएको छ, टक्क ढुङ्गा पनि देखाएर,
कहाँको मिस्त्रीले बनायो
यो त हेनरीको हो, यो लोकल मिस्त्री हो।
ढुङ्गा सहित?
ढुङ्गा देखाउनु भएको छ कि ठिक गर्नुभएको छ कि?
अब यति गरेपछि यसलाई चाहिँ केही गर्नै परेन।
ए चौतारी कान्छा दाइ, यो सिक्नुहोस् है तपाईँहरू, मिस्त्री भएर गाडा टाल्ने हुनुहुन्छ।
यसलाई रङ
हेर्नुहोस् ढुङ्गा कसरी देखाउनु पर्ने छ,
आमालाई भनेको अब तपाईँलाई चिनाउँछु।
यो टिप मारेपछि देखिन्छ नि, प्लास्टर हान्दा पो लुक्ने हो।
चिनाउनु त आमालाई। अब म यहाँ तपाईँलाई हो उहाँ बिरवालीको छोरा,
टिपमाथि मात्रै हो यो ठिक हो कि होइन आइडिया?
यो ठिक हो नि, ढुङ्गा देखियो।
बिरवाली भन्ने चिन्नुहुन्छ नि, उहाँको
अधिकारी।
त्यो टिप मारेर यस्तै देखाउनु मिल्यो, प्लास्टर हान्नु भने पुग्ने हो कि।
छोरा को उहाँ बाटा सुहाएर भएको, आएर भएको अस्ति भनेको थियो नि। उहाँ हाम्रो साथी, ऊ हाम्रो कृष्ण मूल साहुको नाति, मूल कृष्ण साहुको छोरा।
ल आमा नमस्कार है, हजुरको भिडियो नि खिचेको छु,
ल
ल आमा एक दुईवटा कुराहरू राख्नु त ठ्याक्क भिडियोमा।
फोटो। आमा सन्चै हुनुहुन्छ?
ल हात पनि धुनु साथी, अब खाना हो, अब खाना
ठिक छ।
सन्चै हुनुहुन्छ अरे आमा, सन्चै हुनुहुन्छ भन्नुभयो।
खाइहाल्नु।
सन्चै हुन्छु। कहाँ सुन्दैन के अरे बाबु?
कति वर्षको हुनुभयो भन्नु त?
कति वर्षको हुनुभयो?
95 साल के अरे भइयो भयो।
97 होइन?
95।
ए 95 भनेपछि 87 वर्षको।
5 वर्ष उतै।
हाम्रो आमा नि 88 वर्षको हुनुभयो।
हो,
एक वर्ष जेठी हुनुहुँदो रहेछ।
हस्
आमा त थिए वर्ष हो त नि।
हस् ल
अनि यो भकुम्लेमा त पहिला आलु एकदम राम्रो हुन्थ्यो नि आमा, अहिले पनि यस्तै हुन लाग्छ आलु, फेरि उस्तै हुन लाग्छ।
हो, अब उस्तै हुन लाग्छ अहिले आलु हुन लाग्यो अब।
ल, यसरी चाहिँ आज हामी यात्रा गर्दै यी बाटाघाटाहरू, यहाँका विकासका कुराहरू हेर्दै हामी सरकोसम्म आइयो र यहीँ खाना खाइन्छ। त्यसरी केही समयपछि हामी घरतिर जान्छौँ आफ्नो आफ्नो काममा। हस्, धन्यवाद, thank you so much. Like, subscribe, comment, share गर्नुहोला। यस्तै गाउँघरका कुराहरू होइन, तिता मिठा हामी यसमा हालिराख्नेछौँ। धन्यवाद। आज हामीले
पुग्यो हामीलाई
पुगेको त्यता
घनश्याम सरकोमा
एउटा मुढा के केही
होइन, म आउँछु यहाँ, म आउँछु।
यसरी खिर खाइरहेका छौँ। सरले हामीलाई यस्तो मिठो खिर पकाएर सरले हामीलाई खुवाउँदै पनि हुनुहुन्छ।
आमाले खानु हो।
यो भकुम्लेको आलु।
हो तपाईँलाई त्यहाँ राखेँ।
ल म यतै बस्छु।
ल यो दिन रहेछ।
हल्का पुग्यो।
पुग्छ मलाई।
ल धेरै धेरै धन्यवाद है, यस्तो मिठो खिर खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद छ हाम्रो।
खै
मिठो छै छैन खै।
ओहो म्याम, योभन्दा मिठो के हुन्छ?
एकदम मिठो छ।
यो विशुद्ध छ यसमा। हिजो बेलुका र अहिलेको यो भैँसीको यति भएको छ।
अर्ग्यानिक,
ल अर्ग्यानिक।
अर्ग्यानिक।
ल त्यसो गर्नु
एउटा भैँसीले यस्तो यतिजनालाई खिर खुवाउने भनेको त
पहिले